दार्जिलिङको लालकोठी जाने बाटोमा हिजो दिउँसो लागेको आगलागीमा एक स्थानीय चित्रकारको घर पूर्ण रूपमा ध्वस्त भएको थियो। आकस्मिक रूपमा फैलिएको आगलागीले सम्पूर्ण घर जलेर घर नष्ट गरे पनि दमकल, केवाटी तथा स्थानीय बासिन्दाहरूको सक्रिय सहयोगमा आगो नियन्त्रणमा लिन सकिएको थियो। आज बिहान आगलागी प्रभावित स्थानको स्थलगत निरीक्षण गर्न दार्जिलिङका एसडीओ रिचर्ड लेप्चा तथा दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी घटनास्थल पुगेका थिए। निरीक्षणपछि पश्चिम बंगाल सरकारको डिजास्टर विभाग अन्तर्गत उपलब्ध राहत सामग्रीहरूसहित आर्थिक सहयोग रकम पनि हस्तान्तरण गरेका छन्। साथै आगलागी नियन्त्रणमा आए पनि केही स्थानहरूमा अझै धुवाँ देखिएको हुनाले आज पनि क्यूआरटी टिमलाई पुनः जाँचको लागि पठाइने एसडीओ रिचर्ड लेप्चाले बताउँदै पीडित व्यक्ति चित्रकार भएकोले उनलाई चाहिने आवश्यक सामग्रीहरू पनि उपलब्ध गराउने जानकारी गराए। यसरी नै नगरपालिकाले पनि आफ्नो तर्फबाट तुरन्त राहत सामग्री उपलब्ध गराएको तर प्रभावित व्यक्तिको घर पूर्ण रूपमा नष्ट भएकोले स्थायी वासस्थानको आवश्यकता रहेको छ। यसकारण हाउस फर अल स्किम लागू हुने बित्तिकै नगरपालिकाले नयाँ घर निर्माण गरिदिने अध्यक्ष दिपेन ठकुरीले जानकारी गराए।
तपाईँले चाहिँ पेन्सन दिनुहुन्छ होइन म्युनिसिपालिटीबाट भन्दैछ।
हजुर हजुर, पेन्सन त यसबाट पाएँ।
यो महिना चाहिँ अलिकति तपाईँको उयो भएको छ, ब्याकलग भएको छ यो महिनाको चाहिँ।
हजुर हजुर हजुर
तर यो महिनाको तपाईँको अस्ति हामीले ट्राई गरेको थियो, अलिकति ढिलो भयो, तपाईँको हुन्छ, हामी दिन्छौँ ल।
हजुर हुन्छ हुन्छ
मैले भनेको छु एफओलाई, तर तपाईँको एक महिनाको अलिकति ब्याकलग चाहिँ छ। अरू तपाईँलाई जे सहयोग चाहिन्छ मैले तपाईँलाई नम्बर छोडेको छु,
हजुर
हजुर हुन्छ।
अन्त मलाई कल गर्नुहोस्, एनी टाइम कल गर्नुहोस्।
हुन्छ।
त्यहाँदेखि म तपाईँलाई पर्सन पर्सन आएर पनि के गर्नुपर्छ म हेर्छु ल। अब त्यति हामी भन्नु सक्ने त्यति हो। र अब त्यहाँभन्दा उपरान्त अब तपाईँको कति तपाईँहरूको गर्नु सक्छ, अब हामी प्रशासन छ, अब हामी पब्लिक रिप्रेजेन्टेटिभ छौँ, हामी कुन
हजुर हजुर, हो नि। सबैहरूले सपोर्ट गरिदिनुहुन्छ, सबैले गर्नुहुन्छ।
आगो चाहिँ कसरी लाग्यो?
प्रकारले मिलेर हुन्छ हामी
हजुर, म त मुनिपट्टि थिएँ, माथि ब्लुट्ट भयो, के भयो, कसरी भयो केही थाहा भएन।
आगो कसरी लाग्यो? के बालेर आएको थियो कि करेन्टबाट भयो?
हजुर
मेन रिजनै थाहा भएन।
हजुर,
माथिबाट अलरेडी फायर लागेको थियो।
अच्छा, माथि चाहिँ तपाईँहरू
थाहै छैन। किचन चाहिँ कहाँ थियो तपाईँ?
हामी किचनमा थियो त्यति बेला।
मुनिपट्टि दिदी, म त मुनिपट्टि थिएँ नि त।
माथि चाहिँ तपाईँको उयो थियो है, बस्ने सानो रुम थियो, दोकान जस्तो थियो।
हजुर, सानो दोकान जस्तो।
हजुर, हिजो हामीले बिहानतिर जब खबर पायौँ यो आगो लागेको छ भनेर, इमिडिएटली फायर ब्रिगेडको दुईवटा युनिट हामीले पठाइदिएको थियौँ। हाम्रो डिस्ट्रिक्टको क्युआरटी टिम पनि हामीले पठाइदिएको थियौँ। अनफर्चुनेटली बाई the time अब आगो पहिला माथिल्लो फ्लोरमा निकै लागिसकेको थियो, त्यसले गर्दाखेरि अब अलमोस्ट हाउस अन्डर फायरै थियो, त्यसले गर्दा चाहिँ डल्लै बचाउनु चाहिँ सकेनौँ। तर फायर ब्रिगेडहरू टाइममा आइपुग्दा चाहिँ अब त्यो आगोलाई चाहिँ नियर बाई अरू जग्गातिर चाहिँ हामीले स्प्रेड गर्नु चाहिँ रोक्नु सकेको छौँ। तर अनफर्चुनेटली उहाँको जो फ्यामिली हुन्छ, हाम्रो कुमार छेत्रीज्यूको, जो एउटा कलाकार एउटा आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ र उहाँको श्रीमती र छोरी हुनुहुन्छ, उहाँको घर चाहिँ हिजो उहाँले बचाउनु चाहिँ हामीले सकेनौँ। तर we have been able to rescue them, उहाँलाई चाहिँ बचायौँ। र त्यसको पछि चाहिँ हामी जति गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोबाट डिजास्टरको अन्डरमा जुन चाहिँ हाम्रो राहतको सामग्रीहरू छ त्योहरू हामी सब उहाँलाई पुऱ्याइदिएको छौँ, इन्क्लुडिङ फुडिङ आइटम्स, उहाँको बस्ने बेडिङहरूको आइटम्सहरूदेखि लिएर कुकिङको आइटम्सहरू, क्लोदिङहरू पनि हामीले एडिसनल पठाइदिएको छौँ। उहाँको अलिकति मेडिसिन्सहरू प्लस तपाईँको एडिसनल अलिकति क्यास पनि उहाँलाई हामीले दिएको छ कि उहाँको डे टु डे निड्सको लागि के लाग्छ। र सेकेन्डली हामीले यहाँनिर आज जब आएको छौँ, हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी साहब पनि आउनुभएको रहेछ। अन्त गर्दाखेरि एउटा एसेसमेन्ट पनि गऱ्यौँ र उहाँको इमिडिएट एक दुईवटा इस्युजहरू छ, जस्तो घरलाई इमिडिएटली अब कसरी रिकभरी गर्नु सक्नुपर्ने है, त्यसको एउटा हामीले एउटा इन्जिनियरिङ टिम एउटा पठाउने भएको छौँ, गरेर एउटा एसेसमेन्ट हामी अवश्य नै गर्नेछौँ। प्लस उहाँको कतिवटा आइटम्सहरू अहिले पनि भ्यालुएबल आइटम्सहरू चाहिँ त्यो आगोको जग्गामा अहिले पनि त्यहाँ छ भन्दैछ। त्यसको लागि चाहिँ अहिले एकछिनमा अब क्युआरटी टिम एउटा आज फेरि आउँछ र उहाँले उहाँलाई रिकभरी गर्नुको लागि चाहिँ हेल्प गरिदिनुहुन्छ उहाँको फ्यामिलीलाई। र त्यहाँनिर आज आउँदाखेरि चाहिँ एक दुईवटामा चाहिँ अलिकति एम्बर्सहरू क्या धुवा निस्केको जस्तो लाग्दै थियो।
अन्त फायर इन्जिन अझै एकखेप बोलाएको छौँ। सो टोटली यो एम्बर्सलाई पनि हामी डाउज गरिदिने चाहिँ आज प्रयास गर्नेछौँ।
कति जस्तो टाइम लाग्ला उहाँलाई रिहेबिलिटेसनमा अब सेटल गर्नु?
हामी जतिभन्दा जति छिटो नै गर्ने ट्राई गर्नेछौँ, because उहाँलाई अब बेसी दिन यसरी राख्नु सक्नु छैन। प्लस उहाँ सिन्स एउटा आर्टिस्ट हुनुहुन्छ र उहाँकोबाट हामीले एउटा आज मैले एउटा लिस्ट पनि लिएको छ कि उहाँलाई एउटा आइटम्सहरू उसको उहाँको कर्मको लागि के के लाग्छ त्यो सामान पनि हामी उहाँलाई प्रोभाइड गरिदिनेछौँ। र एट the same time उहाँलाई हामीले त्यो पनि भनेको छ कि अगर उहाँले कुनै जग्गा रिहेबिलिटेट हुन चाहनुहुन्छ भने अथवा सेल्टरमा जानु चाहनुहुन्छ भने अथवा कुनै जग्गा टेनेन्सीको जग्गा हेरेको छ भने पनि हामी उहाँलाई त्यसमा पनि हेल्प गर्नेछौँ।
सपोज नयाँ घर बनाउनु पऱ्यो भने तपाईँको प्लानिङ, इन्जिनियरिङ प्लानिङबाटै सुरु हुन्छ सर यो?
इन्जिनियरिङ चाहिँ तपाईँको म्युनिसिपालिटी एरियामा चाहिँ छ। सो म्युनिसिपलको इन्जिनियरिङ डिभिजनले एकखेप जस्ट एउटा एसेसमेन्ट चाहिँ पहिला गर्छ। गभर्मेन्टकोबाट जुन चाहिँ हाउस बिल्डिङको जुन ग्रान्ट छ त्यो 1,20,000को, त्यो त उहाँहरूले अवश्य अलग्गै पाउने नै हुनुहुन्छ।
विशेष गरी जुन हिजोको काण्ड भयो, अब यो काण्ड रोक्नु पनि नसक्ने नै स्थितिमा पुगिसकेको थियो र अब उहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट अब अलिअलि सानो रिलिफ त मैले आफ्नो पर्सनल उयोबाट नै मैले गरेको छु, तर त्यो रिलिफले पुग्ने होइन। र विशेष चाहिएको उहाँहरूलाई घर हो र घरको निम्ति पनि हाम्रोमा जुन चाहिँ यो हाउस फर अलको प्रोजेक्टहरू आउँछ, त्यो हाउस फर अलको प्रोजेक्ट चाहिँ म उहाँहरूलाई गरिदिन्छु भनेर मैले भने पनि र त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, किनभने अहिले हाउस फर अलको नयाँ स्किम आएको छैन। नयाँ स्किम आउनु यो डिसेम्बरसम्ममा भन्दैछ र जस्तो स्किम आउँछ म त्यो स्किम पनि दिने भनेर उहाँलाई भनेको छु। र त्यो उपरान्त उहाँलाई अरू सहयोग के के चाहिन्छ हामी तपाईँलाई गरिदिन्छौँ भनेर पनि एउटा वचन चाहिँ मैले दिन सक्छु र दिएर अहिले निक्लिएको छु।